दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। सत्तारूढ गठबन्धनभित्र खैला बैला मचिएको छ। संसद बैठकमा कुटाकुटको अवस्था बनेको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब पहिलो खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले वीरगञ्जको सानो पाइला सहकारीबाट सदस्य बनेको भोलिपल्टै 1.5 करोड रुपियाँ ऋण लिएको पाइएको छ। जिल्ला सरकारी वकिलको कार्य पर्साले पर्सा जिल्ला अदालतमा दायर गरेको मुद्दामा अभियोग पत्रमा यस्तो उल्लेख गरिएको हो। यसअघि रवि लामिछानेले सरकारी सहकारी ठगी प्रकरणमा प्रहरी समक्ष आफू 5 वर्ष सञ्चारकर्मीमा रहँदा कहीँ कतै पनि सेयर लगानी तथा ऋण लगानी नगरेको इन्कारी बयान दिएका थिए। जितनबाबु जीवी राई र छविलाल जोशी बीचको सहकारी र यस सम्बन्धबारे आफूलाई जानकारी नभएको पनि उनको भनाइ थियो। वित्तीय तथा आइटीमा जीवीले कसैको हस्तक्षेप नचाहने, कम्पनीमा उनले ऋण उपलब्ध गराएको र नगद प्रवाह आवश्यक पर्दा असुरक्षित कर्जाका नाममा जीवीले नै नगद प्रवाहको कर्जा व्यवस्थापन गर्ने बयान लामिछानेले दिएका छन्। त्यही कारण लेखा परीक्षणमा पनि अध्यक्षको असुरक्षित कर्जा भएरै उल्लेख हुने लामिछानेको भनाइ छ। जीवीले नै चालु पुँजीको व्यवस्था गर्ने हुँदा कम्पनीबाट पुँजी आउने र जाने प्रक्रिया स्वाभाविक भएको लामिछानेले बयानमा बताएका छन्। आफ्नो लोकप्रियता देखेर जीवीले नै 15% सेयर बिना लगानी उपलब्ध गराउने प्रस्ताव गरेको तथा मिडियामा लगानी ल्याउने प्रक्रियामा आफ्नो कुनै हात नभएको उनको दावी थियो। तर जिल्ला सरकारी वकिलको कार्यालय कर्जा अभिलेखमा रवि लामिछानेले ऋण लिएको प्रमाण रहेकाले इन्कारी बयान खण्डित भई कसुरमा संलग्न रहेको पुष्टि हुने दावी गरेको छ। अनुसन्धानका क्रममा 5वटा तथ्य अगाडि आएको दावी गर्दै अभियोग पत्रमा ती प्रमाणहरू समेत पेश गरिएको छ। रवि लामिछानेको नामको 001014561 ग्राहक नम्बर र खाता नम्बर 001001022 0011642 को केवाइसी अध्ययनका क्रममा 2078 साउन 18 गते सदस्य बनेको देखिएको छ। सदस्य बनेकै दिन उनले 1 लाख खातामा जम्मा गरेको भेटिएको अभियोग पत्रमा उल्लेख छ। त्यसको भोलिपल्ट नै अर्थात् साउन 19 गते 12% ब्याजदरमा 2082 साउन 18 गतेसम्मका लागि बागमती ठेगाना उल्लेख गरी हकदारको नाम निकिता पौडेल र बुबाको नाम लालचन्द्र उल्लेख गरेको देखिन्छ। ऋण लिने दिने क्रममा लामिछानेको नाममा 19 गते नै सानो पाइलामा 1 लाख रुपियाँको सेयर कायम भएको पनि देखिएको छ। लामिछाने साउन 18 गते सानो पाइलाको सदस्य बनेको र 19 गते उनी गोर्खा मिडियाको खातामा जम्मा हुने गरी भुक्तानी गरेको दावी अभियोग पत्रमा गरिएको छ। उनको ग्लोबल आइएमई ब्याङ्कको खाताबाट 29 गते नै 1,47,48,000 रुपियाँ जम्मा भएको देखिन्छ। यस्तै गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खातामा भएको कारोबार विश्लेषण गर्दा सानो पाइलाबाट 10 करोड 6 लाख रुपियाँ ऋण लगानी भएको देखिनुबाट लामिछाने कसुरदार पुष्टि हुने दावी अभियोग पत्रमा गरिएको छ। अभियोग पत्रमा नै सरकारी वकिलको कार्यालयले रविको सदस्यता ऋण लिएको र जम्मा गरेको चेक लगायतका विवरण समेत राखेको छ। यसरी सानो पाइला सहकारीबाट लामिछानेको नाममा गोर्खा मिडिया प्रणालीमा 1 करोड 47 लाख, जीवी राई छवि सहित संयुक्त रूपमा 3 करोड 2 लाख रुपियाँ गएको देखिएको दावी अभियोग पत्रमा गरिएको छ। लामिछाने गोर्खा मिडिया प्रणालीको सञ्चालक प्रबन्ध निर्देशक शीर्ष सदस्य रहँदा एकल र संयुक्त रूपले गरी 10 करोड रुपियाँ भन्दा बढी अपचन भएको र बिगो 11 करोड 56 लाख रुपियाँको दावी अभियोग पत्रमा गरिएको छ, जुन मुद्दा आइतबार दायर भएको हो। दर्शक महानुभाव, त्यसैगरी सोमबार आज पनि संसदको दृश्य फेरिएन। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको नाराबाजीका बावजुद बैठक अगाडि बढाइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद बैठक बहिष्कार गरेको छ, तर पनि सभामुख देवराज घिमिरे बैठक अगाडि बढाइरहेका छन्। यसअघि आइतबार हिजो पनि यही दृश्य देखिएको थियो। रासोपाले बैठक सकिँदासम्म नाराबाजी नै गरेको थियो भने राप्रपाले त्यसअघि नै बहिष्कार गरेको थियो, तर सभामुखले बैठक रोकेनन्। आज पनि सोही दृश्य दोहोरिएको छ। आज पनि रासोपाको नाराबाजी छ, बैठक पनि सँगै अगाडि बढिरहेको छ। राप्रपाले बहिष्कार गरिराखेको छ। तर सभामुख घिमिरेले भने आर्थिक वर्ष 2082-83 को राजस्व व्ययको आर्थिक अनुमान माथिको छलफलमा बोल्ने क्रम अगाडि बढाएका छन्। उनले संसदसँग बिजनेस भए पनि संसद अवरुद्ध हुँदा अगाडि बढ्न नसकेको बताउँदै आफूलाई सहयोग गर्नका लागि सांसदहरूलाई आग्रह गरेका छन्। रासपा र राप्रपाको पंक्तिमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि थियो, तर गत जेठ 30 गते यता उसले आफ्नो तर्फबाट संसद खुलायो। सत्तापक्षीय दलहरू काङ्ग्रेस एमालेसँग दुई बुँदे सहमति पत्रमा हस्ताक्षर गरेको माओवादी सदनमा अनुशासित देखिन्छ। त्यसयता सभामुख घिमिरेले बैठक अगाडि बढाइसकेका छन्। त्यसप्रति रासपा राप्रपाले उनको कार्यशैलीप्रति आलोचना गर्दै आइरहेका छन्। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रले सत्तासीन गठबन्धनभित्र प्रवेश गर्न थालेको भन्दै रासपा र राप्रपाले आरोप लगाएका छन्। छेपारोले कतिखेर रङ फेर्दो रहेछ थाहा नपाउने भन्दै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहले रासपालाई सुझाव समेत दिए। बेलैमा सुध्रिनुहोस्, प्रचण्डसँग मिल्दा खाल्टोमा कतिखेर गइन्छ भन्ने थाहा नै हुँदैन, त्यसकारणले बेलैमा सचेतन होस्। सभामुख घिमिरेले बैठक सुरु भएको जानकारी गराए लगतै रासपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुखले राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देललाई भलाइ राख्न समय दिएपछि लिग्देलले संसद बैठक जबरजस्ती सञ्चालन नगर्न सभामुखलाई आग्रह गरे। त्यसपछि बोल्दै रासपा प्रमुख सन्तोष परिवारले भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग गरे। त्यसपछि सभामुख घिमिरेले बैठक अगाडि बढाएपछि राप्रपाले बैठक बहिष्कार गर्यो भने रासपाका सांसदहरूले बेल घेराउ गरेर नाराबाजी गरे। राप्रपाका सांसदले बैठक भत्ता नलिने समेत घोषणा गरिसके। दर्शक महानुभाव, त्यसरी गत 15 चैत्रमा तिनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईले मिडिया हाउस सहित विभिन्न ठाउँमा आगो लगाउनुपर्छ भन्दै आफ्ना समर्थकलाई म्यासेज पठाएको पाइएको छ। तिनकुनेको हिंसात्मक घटना घटाएको आरोपमा पक्राउ परेका व्यक्तिहरूबाट बरामद भएका मोबाइल जाँच गर्ने क्रममा प्रसाईले आगो लगाउनुपर्छ भन्दै म्यासेज पठाएको भेटिएको हो। मोबाइल जाँचका लागि डिजिटल फरेन्सिक ल्याब DLF पठाइएको थियो। DFL जाँचका क्रममा प्रसाईले भिडलाई हिंसात्मक बनाउन उक्साउने गरी म्यासेज गरेको भेटिएको अनुसन्धानमा संलग्न एक अधिकारीले जानकारी दिएका छन्। सरकारलाई अब आगो लगाउनुपर्छ, अब चाहिँ सबै जिल्लाहरूमा यस्तै गर्नुपर्छ, ठाउँ ठाउँमा आगो लगाउने हो, अब मिडिया पनि जलाउनुपर्छ, प्रसाईले पठाएको म्यासेजमा उक्त कुरा लेखिएको छ। चैत्र 15मा तिनकुनेमा प्रहरीसँग झडप भएपछि राजावादीहरूले घर, पार्टी कार्यालय, सवारी साधन र जडीबुटीमा सन्चो औषधि उत्पादन हुने उद्योग लगायतमा आगजनी गरेका थिए। साथै कान्तिपुर र अन्नपूर्ण पोस्टका कार्यालयमा ढुङ्गा मुढा प्रहार भएको थियो। आगो लगाउने र मिडिया हाउस केन्द्रित आक्रमण गर्न आह्वान गर्दै म्यासेज पठाएको भेटिएपछि यसलाई मुख्य प्रमाण मानेर अदालतले दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि कारागार चलान गरेको हो। बिहिबार राति 12:30 बजे काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले प्रसाई सहित 7 जना प्रतिवादीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। त्यसपछि प्रसाई अहिले डिल्ली बजार कारागार चलान भएका छन्। झापाको बिर्तामोड नगरपालिका 5 का 54 वर्षीय विवादास्पद व्यक्ति प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक हुन्। उनकै नेतृत्वमा यो महाअभियानले काम गर्दै आएको छ। यो महाअभियानलाई प्रशासनले 15 चैत्रमा आन्दोलन गर्न तिनकुनेमा स्वीकृति दिएको थियो। राजसंस्था पुनर्स्थापनाका लागि भनिएको यो आन्दोलनका उनी जनकमान्डर तोकिएका थिए। उनी जनकमान्डर दुर्गा प्रसाईबाट उच्छृङ्खल अभिव्यक्ति आउने, भिडलाई उत्तेजित पार्ने, निषेधित क्षेत्र तोड्न लगाउने, आफै सुरक्षाकर्मीलाई ज्यान मार्ने उद्देश्यले अगाडि गाडीले पेल्ने प्रयास गरेको आरोप छ। यो घटनामा पत्रकार सुरेश रजकको समेत ज्यान गएको थियो। यसका कमान्डर समेत भएको र उनीलाई कार्यक्रम गर्न अनुमति दिएको भन्दै उनी विरुद्ध 5 कसुरमा मुद्दा दायर भएको थियो, जसमा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको थियो। अन्य कसुरको हकमा आदेशमा कुनै कुरा उल्लेख भएको छैन, तर प्रसाईले आपराधिक उपद्रवको कसुर होइनन् भनी विश्वास गर्ने ठाउँ नदेखिएको भन्दै अदालतले उनलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको छ। आन्दोलन हिंसात्मक बनेपछि फरार भएका प्रसाई 29 चैत्रबाट आसामबाट पक्राउ परेका थिए। यो घटनामा प्रसाईसँगै 61 जना प्रतिवादीलाई सरकारी वकिल कार्यालयले 11 जेठमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो।